लु है साथीहरू, गुड मर्निङ, ह्याप्पी विकेन्ड। म चाहिँ विकेन्डको बिहान बिहान यहाँ बारीमा तरकारी टिप्न आउँदैछु। अम्बा चाहिँ मैले अस्ति 3-4 वटा खाएँ कि मलाई चाहिँ पाकेको भन्दा यस्तो अलिकता बेसी पाकेको त मिठो लाग्दैन हौ, यत्तिको चाहिँ यस्तो दामी हुन्छ कि। अस्ति कतिवटा पाकिरहेको थियो कि यहाँ खाने टाइम भइरहेको थियो, त्यो भएर आएको म पनि अहिले पनि कस्तो राम्रो, कति धेरै फलेको कि यति सानो बोटमा पनि। ओ my, अस्ति पनि देखाएको थियो क्या हो मैले त अम्बा त भिडियोमा त। यहाँ अस्ति हामी त्यो रुखो गरेर दाउरा चाहिँ यहाँ यति रेडी हुँदैछ। यो पनि खाने बेला हुन लागेछ हौ। ओ my God, यो पनि खाने बेला हुन लागेछ। यतिको चाहिँ लास्ट मिठो हुन्छ। वा, यहाँ पनि बेला भएछ, त्यो पनि टाइम भएछ। मैले देखाउँछु भनेको ड्रागन। बल्ल बल्ल फर्स्ट टाइम हामीले यहाँ पपैया रोप्दैछौँ कि मेवा। बिहान कस्तो राम्रो भएको थियो, यो चाहिँ हुन्छ कि जस्तो लागिरहेछ मलाई। कति फल्ने क्या यो पनि, बाप्रे। यहाँनिर चाहिँ अलिक फोहोर छ क्या। आज घाम चाहिँ यस्तो छ। कति बज्यो? 11 बज्यो होला, 11:30 त्यस्तो भयो होला। घाम चाहिँ बल्ल बल्ल। मैले यहाँ बकुल्ला रोपेको, पानी धेरै आएर यस्तो भयो, पानी बेसी आएर योपालि तरकारी केही पनि खानु पाउँदैन होला जस्तो भइरहेछ, एकदम पानी बेसी आएर। कस्तो हुन्छ, कत्रो ठुलो भयो यहाँनिर त। यो पनि खाने बेला भएको छ जस्तो लाग्छ है मलाई चाहिँ। यो पनि अस्ति त कतिवटा खाने बेला भएको थियो। ल पक्कै यत्तिको घाम लाग्दै र यत्तिको वेदर भइदियो त म त कति खुसी खुसी नि बाफ्रे। युरोपमा बसेर अब वेदरलाई कम्प्लेन गर्ने कुरा पनि आएन भन्दै आफैले आफैलाई के गर्ने अब, यस्तै छ, चित्त बुझाउने बस्ने, सम्झिने पानी छम्किने भने के भने जस्तो। आज म घिरौँलाहरू टिप्नु लागेको कि, घिरौँला करेला। औ साथीहरू, घिरौँला चाहिँ कस्तो राम्रो। त्यसलाई छटपट भएर मैले ढोका खोलेर लिएर आएको बाहिर म आएको बेला भनेर बिरालोलाई आऊ यहाँ, त्यो पनि टिप्छु म। अब त सक्यो। यो आऊ आऊ, के को यहाँ हेर, म सँगसँगै आएको साथी। के गरेको? ल ल ल, खाँदैछ कि के हो? घाँस खान आऊ तिमी यहाँ? बाख्रा हो कि के हो त? ओहो हो हो, आऊ ओ क्युटी पाई। ल साँच्चै घाँसै खाँदैछ त उसले त। कति रमाइलो हुन्छ उसले गरेर पनि। के को यता हेर, हेर्दैन। लौ न, म त फर्स्ट टाइम देख्दैछु उसले यस्तो गरेको। बाहिर आउनु पाएर खुसी भएको। हिजो र अस्ति पानी आएको आइ गरेर हिजो चाहिँ एकछिन घाम लाग्यो, घाम त लागेको थिएन तर एकछिन बाहिर निकालिदिएको, यति खुसी भयो। अहिले मलाई यहाँ कट्याउनु कोट्याएको कोट्याइ गरेको अनि छोडिदिएको सँगै आऊ भनेर। करेला त सिद्धियो हौ सिजन, कति अप्ठ्यारो हो। करेला त्यति छैन अब। करेला आज त म ए उता देखेको थिएँ अलिअलि साँच्चै अर्को बोटमा भयो। करेलाको सिजन सकियो। आज यो पनि टिप्नु छ, रुख टमाटर। ए करेला त त्यहाँ सिजन सकियो भन्दै थिएँ, पाकेर पनि के भइसकेछ यहाँ त। ओ देख्दै देखेन हौ, नदेखेर हो नि। यति फल्ने रहेछ कि यो त फर्स्ट टाइम फल्दैछ यति धेरै।
हाम्रो कौलीहरू त यस्तो हुँदैछ पानी आएर। यो बिटरुट पनि हाल्दै थियो बिचबिचमा। ओहो, यता पो पाकेछ त नि। वा, के को फेरि आएछ यता। यो पनि टिप्दिउँ क्या। अब यिनीहरू बढ्दैन नि, यस्तो भएपछि बढ्दैन, किनकि बेसरी चिसो लाग्यो, जाडो भयो यिनीहरूलाई पनि, त्यो भएर टिपेकै राम्रो हो यो। पुरा ह्याप्पी मुडमा छ त्यो। आज म यो टिप्छु एकछिन है त। जाडोले अब त यो पनि हुँदैन। त्यहाँ त टिप्नै बिर्सेछ फेरि। त्यहाँ माथि पो कति छ त हौ। ल खस्यो। यसको अचार त फेरि आमामामा डेन्जर, अमिलो मिठो। यो मनपर्ने मान्छेलाई त फेरि लास्टै मनपर्छ नि फ्लेभर। कति हो कि यो रुखमा पनि। एकैचोटि यो चिसोले हो कि नपाकेको के हो यस्तो? खै कता गयो? ए, त्यहाँ पो छ त बेसी त। त्यहाँनिर पनि। ए, त्यो माथिको टिप्नु पर्यो। ए, त्यो माथिको पो बेसी पाकेको रहेछ कि भन्दा। एकछिन है त। त्यो माथिको पो न लास्टै पाकेको रहेछ त्यो त। यो पो पाकेको रहेछ त। आकाशको फल आँखा तरी मर भनेको यही हो। कति आपत टिप्नुलाई। यो आऊ आऊ, अलि तल आऊ। यसलाई अरू के गरेर राख्नु सक्छ होला है? फ्रोजन गरेर राख्नु त मिल्दैन होला यो त। त्यहाँबाट यहाँ हुत्याइदिएको मैले। यहाँ फेरि धनियाँ छ। पानीले गर्दा यस्तो भएको नि छ। यहाँको सागको बिउ चाहिँ अलिअलि सारेर भ्याएँ मैले। अब घिरौँला टिप्छु। कस्तो राम्रो देखिएको क्या। एउटा रुख भयो भने त इनफ हुने रहेछ। हाम्रो त फेरि दुईवटा तिनवटा रुखमा फल्दैछ, चारवटा होला। यसमा चाहिँ बेसी फल्या रहेछ। यसको चाहिँ पाकेको छैन कि, पाक्नु चाहिँ टाइम लाग्ने हो कि चिसो भएर हो कि। यहाँ चाहिँ ल यस्तो झुप्पा झुप्पा क्या, लाइक अङ्गुरको जस्तो फल्दो रहेछ। आमा, फर्स्ट टाइम म टिप्दैछु। मैले त मेरो हातले त यस्तो टमाटर त, रुख टमाटर त हाम्रो बारीमा भएको नै फर्स्ट टाइम हो। वा होइन ल, कति धेरै फल्दो रहेछ त नि। लाहुर जाने रेलैमा। तिमी त के हो, खानु पाएको छैनौ कि क्या हो? यो खान्छौ? यो ल्यो, यहाँ हेर टुटु। Let's go, जाउँ होइन। बन्द यो चाहिँ। अस्ति टिपेर लगेकै खाएको छैन, के टिप्ने रे यो त। बैगन घाम लाग्यो, घाम लाग्यो। अर्को गिरौला टिप्नु पर्यो। इस्कुस त आमा कति फलेको छ, कसले खाने र हौ। यहाँ अलिकति यो स्टाइलको बोडी पनि थोरै फल्दै थियो। अस्ति एक छत खायो हामीले। मेरो हातमा त के के लागेछ। ल इस्कुस त ए घाम, वाउ कति फलेको हो त नि। दामी छ आज त वेदर त। त्यो रुखमा चाहिँ झनै पाकेको रहेछ नि, त्यो रुखमा झनै पाकेको रहेछ रुख टमाटर ऊ त्यसमा। वाउ अहिले टिप्छु म। दुई चारवटा इस्कुस त टिपेरै लान्छु म, दुई चारवटा त भइहाल्यो। यो फेरि अर्कै रहेछ ग्रिनवाला। यहाँ राख्नु पर्यो। ए हाम्रो त यहाँ त फेरि के के छ के के छ। त्यहाँ आलुहरू खानु ल्याएको आलु त्यस्तो हो नि। मेरो बुढाको सामान के के हो र। यो आलु चाहिँ रोप्नुपर्छ क्या, अनि हुन्छ। के के चाहिन्छ के के चाहिन्छ। ओहो यहाँ के के गर्नुभएको छ नि। मेहनती पनि अलिअलि नि होइन नि। यस बेबी, तरकारी टिप्दैछु। अन्डा पारेछ कि अन्डा लिन आएको। यहाँ चाहिँ स्टोर छ हाम्रो, फेरि सामान जति ठाउँ भयो नि पुग्दैन। अन्डा त निकै छ जस्तो छ त। यो छोड, एउटा त टिपेँ मैले। छोड त, नटोक है, नठुङ्ग है। रियली कति ज्ञानी भाइ, थरी थरीको रहेछ। चारवटा। Thank you कुखुरा, ल बस। Thank you. किन रिसायो क्या मैले अन्डा लग्यो भनेर? नरिसाउ ल, बस। ज्ञानी। बेसारको रुख, बेसार। आमा त्यहाँ त कति छ इस्कुस त, है तेरिका। धनियाँ त यस्तो त छ, के टिप्नु छ र, पानीले गरेर यस्तो भएको नि। स्मेल भयो भने पुग्छ नि धनियाँको त फेरि। बात वैसा हैन।
किनेको धनियाँ त्यति आउँदैन। अन्डा क्रेट लिएर आउन बिर्सेछु। यति टिपेँ, घिरौँला टिपेर उतै राखेछु। अर्को घिरौँला टिप्नु छ। ल यो पनि टिपिहाल्छु। ए करेला त यहाँ रहेछ नि त। कुखुराले अन्डा पारेछ फेरि। ल यो सलाद नै कस्तो राम्रो भयो। ए यहाँ पनि रहेछ त। यो ड्रागन चाहिँ राम्रो पनि भयो। बिटरुट यहाँ पनि छ। बुढी उसले त के हो यो त बाख्रा हो कि के हो? कुखुरा जस्तो चर्दैछ त हो बिरालो त। के हो तिमी त? आऊ के को जाउँ सिधै मेरो आऊ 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 चाना आऊ आऊ जाने आऊ आऊ घर जाने आऊ घर जाने आऊ। यो रुखमा पनि टन्नै फलेको भए। यो इस्कुस चाहिँ के गर्ने हो थाहा छैन हौ। ए यो सिमी त अस्ति टन्नै टिपेँ मैले। यहाँ मल निकालेर राखेछ कुखुरा त आफै। त्यहाँ पनि इस्कुस त छे। एप्पल यहाँ पनि छ नि हौ बरीले। एप्पल त माथि माथि पनि थियो। आकाशै हेरिरहने जस्तो छ आज। लु साथीहरू, आजको भिडियो यति नै होला मेरो। अब म चाहिँ पानी आउनु लागिहाल्यो एकछिनमै। मैले भिडियो बनाउँदा बनाउँदै वेदर यस्तो भयो, यस्तो छ वेदरको नाममा। त्यो भएर आजको मेरो तरकारी यति नै हो। तरकारी तरकारी भन्नु पर्यो। इस्कुस चाहिँ धेरै टिपेछु, घिरौँला चाहिँ दुईवटा। लु thank you so much, thank you हजुरहरूको साथ सपोर्टमा आएको लागि एकदम आभारी छु। Thank you हजुर सबैजना राम्रोसँग बस्नु। Thanks for watching, my dear friend. Thank you so much. God bless you all. Thank you, thank you, thank you. Bye. Have a good day. Blessed day. यस्तो उसलाई खुब रमाइलो हुँदैछ।